उहाँलाई म जिउँदो शहीद जस्तो मान्छु। म किन भन्छु, म अहिले चाहिँ देशलाई जिउँदो शहीद चाहिएको छ। मैले जिउँदो शहीद किन भनिरहेको छु भन्दा चाहिँ उहाँलाई सम्झिँदै गर्दा जसले चाहिँ आफ्नो अहङ्कारलाई बलिदानी दियोस्, जसले यो देश बन्ने भनेको अहङ्कारलाई, जसले आफ्नो अहङ्कारलाई जो भन्छ नि म केन्द्रित कुरा कि म मात्र सर्वोपरि छु भन्ने भावनाबाट चाहिँ तल जानु पर्यो। त्यो भावना हट्ने बित्तिकै सबै मान्छे त्यसमा हटाउन थाल्छ। तपाईँ उहाँको उसमा जाँदाखेरि चाहिँ आविष्कार केन्द्रमा जाँदाखेरि उहाँको अहमताभन्दा पनि सबैजनाको कन्फिडेन्सले गर्दा चाहिँ त्यो राम्रो बनेको हो नि त। सबैजना हटाउँछन्, उनीहरूलाई लाग्छ कि यो मेरो पनि आइडिया उहाँ सुन्नुहुन्छ भन्ने लाग्छ कि होइन। सो जे आइडिया छ, जे जानेको छ त्यो गरौँ न भन्ने हुन्छ, त्यसलाई प्लेटफर्म दिन्छ। सो यतापट्टि मैले अब अर्को जिउँदो शहीदको कुरा गर्नुपर्दा चाहिँ समाज, हाम्रो समाज चाहिँ अहिले यदि साँच्चै नै तपाईँले जो म अहिले पनि जो बित्नुभयो उहाँप्रति कृतज्ञ छु। उहाँहरूको आँट, उहाँहरूको त्यो उपस्थिति साँच्चै नै देश र जनता सबैले हामीले महसुस गर्नुपर्छ। र मैले पनि आफूलाई पनि म सम्झिन्छु यो कुरा चाहिँ, म आफू पनि शहीद हुन सक्थेँ त्यो ठाउँमा गएर, तर चाहिँ म अब जुन म त जिउँदो छु र मेरो जिउँदो शहीद जरुरी छ भनेको मतलब के, मेरो आलस्यताको मैले बलिदान दिनुपर्छ। मेरो ज्ञान जति छ त्यसलाई अझ चोख्याएर त्यसलाई कति पढ्नुपर्छ पढाएर आफूलाई कसरी देशमा कन्ट्रिब्युसन गर्ने त्यतातिर ढल्काउनुपर्छ। मलाई मनपर्ने कुरा धेरै होला, तर त्यसलाई चाहिँ कमजोर बनाएर उत्कृष्टतिर दिँदै र सबैलाई चाहिँ अटाउँदै ज्ञान सिकाउँदै त्यो वातावरणमा झल्काउनुपर्छ, जसले गर्दा चाहिँ देश अगाडि बढ्न सकोस्।
Vyas Media Network.